दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अर्को महत्त्वपूर्ण समाचार, सुनसरी घटनाबारे गृहमन्त्री र सुरक्षाकार प्रमुखहरूसँग सिंहदरबारमा छलफल। सुन चाँदीको मूल्य आज बढ्ने क्रम तीव्र देखियो। गुप्तचर प्रधानमन्त्री मातहत नराख्न नेकपाको माग, गृह मन्त्रालय अन्तर्गत राख्न प्रस्ताव। सुनसरी गोलीकाण्डबारे सांसद थापा भन्छन् गोली चलाउनु पर्ने अवस्था थिएन। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग उद्घाटन, सुरुमा अत्यधिक सवारीलाई प्रवेश रोक। सुनसरी घटना छानबिनका लागि 5 सदस्यीय समिति गठन। मन्त्री लम्सालले भने नागढुङ्गा सुरुङ मार्ग शिलान्यासको शिलालेख पुनर्स्थापना गर्नेछौँ। सुनसरीको कप्तानगञ्जमा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शनकारीहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेको अवस्था। सुनसरी घटनापछि केन्द्रीय सुरक्षा समिति बैठक बस्दै। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब पनि सुरु गरौँ महत्त्वपूर्ण समाचार। हामीसँग महत्त्वपूर्ण समाचार छ। सुनसरी गोलीकाण्डबारे सांसद थापाले भनेको गोली चलाउनु पर्ने आवश्यकता थिएन भन्नुको तात्पर्य के हो र आखिर यो किन यस्तो भइरहेको छ, महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यहाँभन्दा पहिला मन्त्री लम्सालले भने नागढुङ्गा सुरुङ मार्ग शिलान्यासको शिलालेख पुनर्स्थापना गर्नेछौँ भन्ने सन्दर्भ। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले नागढुङ्गा सुरुङ मार्गको शिलान्यासका क्रममा राखिएका शिलालेख पुनर्स्थापना गर्ने बताएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 साल कार्तिक 4 गते सुरुङ मार्ग शिलान्यास गरेका थिए। ओलीको नाम अङ्कित शिलालेख तोडफोड गरी गायब बनाइएको भन्दै कतिपयले विरोध गर्दै आएका छन्। आज सुरुङ मार्ग उद्घाटनको क्रममा पूर्वाधार विकास मन्त्री लम्सालले भने हराएको शिलालेख खोजेर पुनर्स्थापना गर्ने बताएका छन्। नागढुङ्गा सुरुङ मार्गको सभ्यता अध्ययन 2066-67 को तत्कालीन प्रधानमन्त्री झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईको पालामा भएको थियो। सुरुङ मार्गको शिलान्यास भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 कार्तिक 4 गते गरेका थिए र मुख्य सुरुङ मार्गको ब्रेक थ्रु भन्ने अर्का प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेका थिए। अहिले बालेन सरकार बालेन प्रधानमन्त्री भएका बेला सुरुङ मार्ग औपचारिक उद्घाटन गरिएको छ। पूर्वाधार विकास मन्त्री लम्सालले अब देशैभर यस्ता सुरुङ मार्गहरू बन्ने बताएका छन्। अब देशैभरि यस्ता सुरुङ मार्ग टनेल बन्छन्। यो टनेलको धेरै कुरा सिकायो। हामी टनेल युगमा प्रवेश गरेका हौं। उद्घाटनपछि मिडियासँग कुरा गर्दै मन्त्री लम्सालले यस्तो बताएका छन्। जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.1% सहुलियत पूर्ण ऋणमा नेपालको पहिलो आधुनिक सडक सुरुङ मार्ग निर्माण गरिएको हो। मुख्य सुरुङको लम्बाइ 2.688 किलोमिटर छ भने सहायक सुरुङ मार्ग 2.557 किलोमिटर रहेको छ र त्यहाँ अब भने मजाले गाडी चल्नेछन्। तराईबाट काठमाडौँ आउन धेरै टाइम लाग्ने छैन भन्ने कुरा प्रश्न देखिएको छ। अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। सुनसरीको कप्तान नगरगञ्जमा कर्फ्यू उल्लङ्घन गर्दै प्रदर्शन, पूर्व पश्चिम राजमार्ग पनि अवरुद्ध भएको अवस्था देख्न सक्छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति भएको झडपमा स्थानीय प्रशासनले बल प्रयोग गरेको विरोधमा सुनसरीका विभिन्न स्थान विरोध प्रदर्शन भइरहेको छ। दुई समूह बीचको झडप रोक्ने क्रममा प्रहरीले गोली चलाएपछि प्रहरीले चलाएको गोली 10 जनालाई लागेको थियो। घाइते मध्ये 24 वर्षीय ओमप्रकाश मेहताको मृत्यु भएको छ। 9 जना विराटनगरको विभिन्न अस्पतालमा उपचाररत रहिरहेका छन्। घटनापछि जिल्ला प्रहरी कार्यालय सुनसरीले सोमबार बिहानदेखि 5 स्थानमा कर्फ्यू जारी गरेको थियो। कर्फ्यू उल्लङ्घन गर्दै सोमबार बिहान प्रदर्शन भएको हो। प्रदर्शनका क्रममा कप्तानगञ्ज क्षेत्रको अवस्था तनावग्रस्त छ। सुनसरी सदरमुकाम इनरुवा बजार र लौकही क्षेत्र पनि प्रदर्शन भइरहेको छ। प्रदर्शनकारीहरूले इनरुवा बजार क्षेत्रमा बन्द गराएर राजमार्ग टायर बालेर प्रदर्शन गरिरहेको प्रहरीले जानकारी दिएको छ। प्रदर्शनका कारण पूर्व पश्चिम राजमार्गको सुनसरी खण्ड अवरुद्ध छ। सुनसरी प्रहरी प्रवक्ता डीएसपी चन्द्र खड्काका अनुसार प्रदर्शनकारीले राजमार्गमा टायर बालेर सडक अवरुद्ध गरिरहेका छन्, जसका कारण सवारी आगमन हुन पनि निकै सकस परिरहेको छ। झडप र प्रहरी कारबाहीमा सुरक्षाकर्मी सहित 22 जना भन्दा बढी घाइते भएका छन्। स्थिति नियन्त्रण बाहिर जान नदिन कप्तानगञ्ज क्षेत्रमा नेपाल प्रहरी सशस्त्र प्रहरीको ठूलो संख्या परिचालन गरिएको छ। स्थानीय प्रशासनले सर्वसाधारणहरूलाई घर बाहिर ननिस्किन र सभा जुलुस नगर्न पनि आग्रह गरेको छ। त्यहाँको अवस्था झन पछि झन तनावग्रस्त देखिएको छ। यस्तो तनावग्रस्त भएको अवस्थामा त्यहाँको साम्य पार्नको लागि यति बेला गृहमन्त्री सुदन गुरुङ र विशिष्ट प्रहरी नायकहरू यति बेला सिंहदरबारमा छलफल गरिरहेको समाचार हामीलाई भर्खरै मात्र प्राप्त भएको छ। गुप्तचर प्रधानमन्त्री मातहत नराख्न नेकपाको माग, गृह मन्त्रालय अन्तर्गत राख्न प्रस्ताव। नेपाली कम्युनिस्ट पार्टीले राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री मातहत नराख्न माग गरेको छ। गृह मन्त्रालय अन्तर्गत राख्न भन्दै नेकपाका सांसदहरूले सम्बन्धित विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतमा ल्याइएको गुप्तचरलाई कानूनमा समेटिन र सरकारले नेपाल विशेष सेवा ऐन 2042लाई सम्बोधन गर्ने गरी विधेयक ल्याइएको छ। यसअघि पछिल्लो पटक नेपाल सरकार कार्य विभाजन नियमावली 2083 मार्फत गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइएको थियो। कार्य विभाजन नियमावली मार्फत गरिएको संशोधनलाई कानुनी मान्यता दिन ल्याइएको विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्दै नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलाल र सांसद गणेश बहादुर विश्वकर्माले गुप्तचरहरूलाई गृह मन्त्रालय अन्तर्गत राख्न भन्ने कुरा सुझाव दिएका छन्। सांसद गणेश बहादुर विश्वकर्माले सेवा सम्बन्धी कार्य सञ्चालन गर्न नेपाल सरकार गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय अनुसन्धान विभागको संस्थापन हुने भनेर ऐनमा लेखिएको प्रस्ताव भएको समेत जानकारी दिलाइरहेका छन् र सोही अनुसार जानुपर्ने समेत माग गरिरहेका छन्। निजी मेडिकल कलेजहरू गैर नाफामूलक हुनुपर्ने व्यवस्थामाथि संसदीय छलफल स्थगित भएको छ। निजी मेडिकल कलेजहरू गैर नाफामूलक हुनुपर्ने व्यवस्थामाथि छलफल गर्न बस्न लागेको संसदीय समितिको बैठक अनिश्चितकालीन स्थगित भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा सोमबार दिउँसो 2 बजे बस्ने तय भएको थियो, जसको कार्यसूचीमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को कार्यान्वयनको अवस्थाबारे छलफल गर्ने भनिएको थियो। यो ऐनमा 2085 फागुन 10 गते भित्र सबै निजी मेडिकल कलेज गैर नाफामूलक संस्थामा रूपान्तरण भइसक्नुपर्ने व्यवस्था छ। तर समय सीमा पूरा हुनु 2 वर्ष 2 सातामा पनि नसकिएको भन्दै विरोध भइरहेको छ। यो विषयमा छलफल गर्न समितिले स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री, मन्त्रालयका सचिव, शिक्षा तथा खेलकुद मन्त्री र मन्त्रालयका कर्मचारीका साथै चिकित्सा शिक्षा आयोगका उपाध्यक्षलाई बोलाएको थियो। तर अन्तिम समयमा आएर संसदीय समिति बैठक स्थगित भएको छ। समितिले सूचना निकालेर भनेको छ, समितिको बैठक विशेष कारणले अर्को सूचना नभएसम्मका लागि स्थगित भएको बेहोरा माननीय सदस्यहरूको जानकारीका लागि निर्देशन अनुसार अनुरोध गरिएको छ भन्ने कुराहरू देखाएको छ। साँझ 5 बजे केन्द्रीय सुरक्षा समिति बैठक बस्दै के कस्तो रहेको छ त अवस्था, आउनुहोस् यसबारे महत्त्वपूर्ण जानकारी दिन लागिरहेका छौँ। सुनसरीमा धार्मिक सद्भाव भड्किएको घटनाबारे छलफल गृहमन्त्री सुदन गुरुङले केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएका छन्। सोमबार बिहान मन्त्रालयका सचिव, आइजिपी र सशस्त्र प्रहरी बलका प्रमुखहरूसँग छलफल गरेपछि मन्त्री गुरुङले साँझ केन्द्रीय सुरक्षा समितिको बैठक बोलाएका छन्। आइतबार राति भएको झडपमा सुरक्षाकर्मीको गोली लागेर कप्तानगञ्जमा बस्दै आएका ओमप्रकाश मेहताको मृत्यु भएको छ। आजको बैठकमा भविष्यमा यस्ता घटना हुन नदिन दीर्घकालीन समाधानका उपायहरू खोज्ने बारे छलफल भएको छ। गृह मन्त्रालयकी सूचना अधिकारी उपसचिव रमा आचार्य सुवेदीले जानकारी दिएकी छन्।
गृह मन्त्रालयले घटना छानबिन गर्न र सहसचिव नेतृत्वमा समिति गठन गरेको छ। उपसचिव सुवेदीका अनुसार छानबिन समिति 5 सदस्य नियुक्त गरिएको छ र अब यसलाई कसरी के गर्ने भन्ने कुराहरूमा गृह मन्त्रालयमा छलफल चलिरहेको छ। अब यसै गरी हामीसँग यस्तै यस्तै महत्त्वपूर्ण समाचारहरू छन्। डाक्टर गोविन्द केसीसँग वार्ता किन सहमतिमा पुग्न सकेन? आखिर हुन खोजेको के हो र के भइरहेको छ त? चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी र सरकार बीच धनगढीमा आइतबार भएको वार्ता निष्कर्षमा पुग्न सकेन। सेती प्रादेशिक अस्पतालमा दिउँसोदेखि रातिसम्म भएको छलफलमा शहीद दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनसँग सम्बन्धित केही विषयहरूमा सहमति भए पनि विवादित उपकुलपति र रजिस्ट्रार हटाउने विषयमा सहमति जुट्न सकेको छैन। डाक्टर केसी पक्षका वार्ता टोली सदस्य डाक्टर अमृत जैसीले विश्वविद्यालय सञ्चालन गर्ने विषयमा दुवै पक्षबीच कुनै कुनै असहमति नरहेको बताएका छन्। उनका अनुसार यसै वर्षदेखि 300 शय्याको आफ्नै शिक्षण अस्पताल सञ्चालन गर्ने र यसै शैक्षिक सत्रबाट चिकित्सक शिक्षाको अध्यापन गर्ने गरी विषय सहमति समेत भएको छ।